एकदमै यो होल सिस्टमसँग, होल हाम्रो प्रोफेसनसँग यो प्रश्न उठिराख्ने र हामीले यो क्षेत्रलाई यस्तो बनाइदिएको भए हुन्थ्यो भन्ने चाहना राखिराख्ने र सिङ्गो पत्रकार जगतमा केही यस्ता सीमित व्यक्ति जसको नाम लिएपछि सिङ्गो पत्रकारिता क्षेत्रसँग जोडिएर आयो भने उहाँले पूर्ण रूपमा यसको साख, यसको गरिमा, यसको ओजलाई जसरी आफ्नो जीवनसँग, आफ्नो पेसासँग जोडेर जनताका बीचमा प्रस्तुत हुनुभयो, अब त्यो रूपमा त्यस्तो पत्रकारिता, त्यस्तो व्यावसायिकता र त्यस्ता पात्रहरू हामीले जन्माउन सक्छौँ कि सक्दैनौँ, अथवा हामी हुन सक्छौँ कि सक्दैनौँ? यो गम्भीर प्रश्न पनि छ। र यो गम्भीर प्रश्नका साथसाथै हामीले सबैमा सबै चिज खोज्न पनि सक्दैनौँ, तर न्यूनतम रूपमा पनि हामीले यो क्षेत्रको गरिमा बुझेर अगाडि बढ्यौँ भने योसँग राजनीतिक आस्था, सैद्धान्तिक सिद्धान्त, विचार आदिका कुराहरूलाई जोडेर हेर्ने हो भने पनि समग्र लोकतन्त्रलाई बलियो बनाउने सन्दर्भमा, यो देशको लोकतान्त्रिक पद्धतिलाई विकास गर्ने सन्दर्भमा साँच्चै भन्ने हो भने तपाईँ हामी लागेकै छौँ र चुनौतीहरू पनि छन्। र त्यो चुनौतीको माझबाट तपाईँ हामीले आफैलाई पनि उठाउनु पर्नेछ। चुनौती भनेको के? सिम्बोलिक रूपमा अघि भन्नुभयो 23 24 गते पछिको पत्रकारको पत्रकारिता क्षेत्र खेलेको भूमिका र किशोर नेपालले सम्प्रेषण गरेको समाचार, यसले हामीसँग चुनौती हुँदाहुँदै पनि हामीले कठिन परिस्थितिमा हामीले कसरी उभ्याउन सक्छौँ, उपस्थित गराउन सक्छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण रहेको छ आजको दिनमा। त्यसकारण मैले भनेको चुनौतीका बीचबाट पनि तपाईँ हामीलाई थाहा छ, हिजोको लोकतान्त्रिक पद्धतिलाई स्थापित गर्न यो क्षेत्रको धेरै ठुलो योगदान छ। जनतालाई स्वतन्त्र बनाउन, अधिकार सम्पन्न बनाउन यो क्षेत्रको ठुलो भूमिका छ। यस मानेमा, यो अर्थमा हामीले यो समग्र क्षेत्रको सम्मान गर्नै पर्छ राज्यले भन्ने कुरामा म प्रदेश सरकारको नेतृत्वमा भएका हिसाबले कतै कुनै पनि कमजोरी गर्ने छैन भन्ने पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र जहाँसम्म यहाँ धेरै साथीहरूका जिज्ञासाहरू उठेका छन्, कति साथीले सूचना पाउनुभयो पाउनु भएन, तपाईँहरूले भनेका कुरासँग मेरो सचिवालयको व्यवस्थापनका सन्दर्भमा तपाईँले लुकाउनु पर्ने कुरा केही छैन। म पनि सन्तुष्ट छैन। अहिलेको जमाना प्रविधिको, अहिलेको जमाना विचारको, यसलाई मैले मेरो कार्यालयबाट सही हिसाबले सम्प्रेषण गर्न सकेँ कि सकेन, मेरा गतिविधिलाई मैले जनताका बिचमा पुर्याउन सकेँ कि सकेन, मैले मेरा कार्यक्रमलाई जनतासँग सेयर गर्न सकेँ कि सकेन, यी धेरै कुराहरू छन्। यो कुरा मैले स्वीकार्नै पर्छ। मैले सबै 7वटा पहाडी जिल्लाको भ्रमण गर्दै गर्दा सङ्घीयताका माथि विभिन्न कोणबाट 62-63 को आन्दोलनपछि एउटा भाष्य समग्रमा केही पनि भएन भन्ने त छँदैछ, तर प्रदेश संरचना काम लाग्दैन, यो खर्चिलो भयो, यो महँगो भयो, यी सबै जति छन् प्रदेश संरचनाले जन्माएका अथवा प्रदेश स्थानीय पनि छोडौँ, सङ्घ पनि छोडौँ, प्रदेशको जुन संरचना छ यो संरचनासँग कोही पनि सन्तुष्ट छैन भन्ने किसिमको एउटा भ्रम सिर्जना भएको छ। प्रदेश सरकारले केही गरेन भन्ने पनि भ्रम सिर्जना भएको छ। तर यसमा हामीले हाम्रो नजिकबाट हामीले हेर्दै गर्दा हामीले हाम्रा कलमहरू कति चलायौँ, हामीले अहिलेको सोसियल मिडियाहरूलाई हामीले कसरी प्रयोग गर्यौँ, गर्न सक्यौँ सकेनौँ। विशेष गरी नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसका कार्यकर्ता, नेपाली कङ्ग्रेससँग भएका भारतीय संस्था, नेपाली कङ्ग्रेससँग भएका शुभेच्छुक संस्था, यी यावतबाट कसरी प्रदेश संरचनाको बारेमा भए गरेका कुराहरूलाई हामीले जनताका बिचमा पुर्याउन सक्यौँ सकेनौँ। त्यसैले मैले 7वटा जिल्लाको भ्रमण गर्दै गर्दा मैले 23-24 गते पछिको परिस्थिति जुन मुलुकको हाम्रो अगाडि छ, यो सन्दर्भमा उठेका विभिन्न जिज्ञासा र प्रश्नका बिचमा म 7वटा जिल्ला गएको थिएँ कि दूर दराजमा बस्ने जनताले के भन्दैछन् त, के बुझ्नु भएको छ त उहाँहरूले, हाम्रा प्रतिको उहाँहरूको प्रश्न के हो त, यसको खोजीका लागि पनि मैले गएको थिएँ। मैले केही ठाउँमा भने म बजारको चैनपुरबाट बाजुराको मातरीबाट कोल्टीसम्म यात्रा गर्दै गर्दा मैले सबै डाँडाकाँडामा बाटो पुगेको देखेँ। ट्र्याक ओपन नभएको ठाउँ छैन। म जुन ठाउँबाट कोल्टीबाट बाजुराको अन्तिम गाउँ, त्यसपछि हिमाल सुरु हुन्छ बिछ्या, त्यहाँ पुग्दै गर्दाखेरि पनि म गाडीमै गएको र यसरी विकासका कुराहरूलाई जोडेर लैजाने हो, खानेपानीको, शिक्षाको, स्वास्थ्यको, तपाईँको कनेक्टिभिटीको, यी सबै कुराहरूलाई, यी सबै ऊर्जादेखि लिएर सबै कुराहरूलाई जोड्दै लैजाने हो भने यी सम्पूर्ण कुराहरूलाई हामीले जनताका बिचमा लिन नसक्ने कुरामा, भन्न नसक्ने कुरामा तपाईँ हामी सबै दोषी छौँ। मैले यो यहाँभित्र तपाईँहरूको बिचमा भन्न हिचकिचाउनु हुँदैन। अब रह्यो पात्रका कुरा हुन्छन्। पात्रका कुरा कङ्ग्रेसको सरकार छ, कङ्ग्रेसको नेतृत्वमा मुख्यमन्त्री छ, कङ्ग्रेसको मुख्यमन्त्री छ, कङ्ग्रेसको मुख्यमन्त्री के दियो, कङ्ग्रेसको मुख्यमन्त्री सरकारले के डेलिभरी दियो, के संरचना निर्माण गर्यो, के काम गर्यो भन्ने प्रश्न।
तपाईँहरूलाई यति मात्रै भनौँ, यदि तपाईँहरूले जिज्ञासा राख्नु भएको खण्डमा मैले 100 दिनको, 6 महिनाको, वर्ष दिनको आफ्नो प्रदेश सरकारले भए गरेका कामहरू त गरेको छु, तर यो कामले मात्रै जनतालाई फेरि पुगेको छैन। जनतालाई अहिले हाम्रो जुन विकास छ, यो विकास मात्रै पर्याप्त छैन। यो फेरि साँचो कुरा हो।